त्यो यस्तो भयो त्यो हो भनेर कन्फर्म भएपछि चाहिँ एकदम अब छानाबाट खसे जस्तो भयो होइन। अब योमा क्यान्सर भयो कसरी भयो भने जस्तो नि त हजुरले भन्नुभयो नि त्यस्तो। अब यो स्वास्थ्य उसमा लागेको मान्छेलाई पनि कसरी भयो भनेर भन्नुभयो।
अनि त म आफैले देखेको भिडियो एक्सरे गर्दा यतापट्टि कहाँ गिर्खा आएको यतापट्टि अर्को टाइममा नि त्यहाँ पनि घाउ जस्तै देखेँ मैले, आफैले देख्यो। अनि हुँदाखेरि अनि तपाईँले तुरन्तै एफएनसी गर्नु पऱ्यो भने गर्दाखेरि अनि क्यान्सर स्टेजै थाहा पायो। अनि त्यो भएर अनि मलाई त त्यहाँदेखि अनि छानामुठी खसेको जस्तै त्यहाँ मात्र अनुभव भयो। म त एक्लै अब गएको मान्छे एक्लै फर्कनलाई पनि के गरौँ भनेर एकदम गाह्रो भयो। टोइलेटमा एकछिन रोएँ, रोएर के गर्ने, अब मलाई रोग लाग्यो, म ट्रिटमेन्ट गरिहाल्छु नि भनेर अब जानै पर्यो है।
क्यान्सर मात्र होइन कि अरू कुनै रोग लाग्दाखेरि पनि एउटा जुन हाम्रो नेपालीको एउटा बोली वचन छ, जुन दिदीले अघि भन्नुभयो बिचरा भन्ने, जुन अब यस्तो पाप गरेकोले चाहिँ यो भएको यसलाई भनेर, त्यो एउटा चाहिँ नबोलिदिनुहोस्।
टाइम त एकदमै त्यो समय त अहिले पनि सम्झिनु मन लाग्दैन त्यस्तो के मतलब अब त्यस्तो कुरा हामीले देखेको थिएन, पढेको र सुनेको थिएँ, तर आफैलाई पढ्दाखेरि चाहिँ एकदमै चोट पर्दो रहेछ होइन। आत्तिने मान्छेको मन त हो, जतिसुकै हौसला बढाए पनि आफूलाई पढ्दाखेरि त्यो एकछिन त क्षणिक टाइम त एकदमै गाह्रो हुँदो रहेछ,
गाह्रो त भयो। क्यान्सर हुने अगाडि चाहिँ मैले चाहिँ त्यति थाहा पाएन। जब क्यान्सर रोग लाग्यो, अहिले हाम्रो लाइफ चाहिँ खुसी भएर जिउनुपर्छ, जति हामी बाँच्छौँ बाँच्ने भने त्यो बेला चाहिँ हामी खुसी भएरै बाँच्नुपर्छ भन्ने सिक्यो।
अनि डिस्चार्ज प्लस नेपालमै मेरो खटिरा पनि आयो। डिस्चार्ज भन्दा पनि म चाहिँ खटिराको लागि टेन्सन भएर चाहिँ म गएको थिएँ। अनि त्यतिखेर पनि उहाँले चाहिँ 15 डेजमा जाँदाखेरि पनि उहाँले के भन्नुभयो, तपाईँलाई ठुलो रोग लाग्दैन, तपाईँ किन डराउनु भएको? मैले अहिले जे भन्दैछु, उहाँले मलाई जे भन्नुभयो मैले त्यही रिपिट गर्दैछु म।
नदेख्दा पनि त्यस्तो त्यो रिपोर्ट आइसकेपछि त अचम्म लाग्यो, के भएको होला भनेर एकदम आत्तिएँ, रुन आयो होइन, के भएको होला अब के गर्ने म भने जस्तो मनमा त एकदम एक प्रकारको दुःख पनि लाग्यो, चिन्ता भयो होइन, रुन आयो भयो नि।
कोही कोही साथीहरू भेट्न आउँदाखेरि बिचरा भन्छ है, त्यो भनेको शब्द मलाई मन लागेन कि। त्यो भएर अहिले हामी काउन्सिलिङ गर्दा के भन्छौँ भने ए बिचरा त्यस्तो नभन्ने होइन, अब अरूलाई त हुनसक्छ नि यो रोग होइन, हामी त ट्रिटमेन्ट भइरहेछ, हाम्रो त राम्रो हुन्छ नि।
ब्रेस्ट क्यान्सर प्लस चाहिँ स्किनमा पनि छोइसकेको रहेछ, स्किनमा चाहिँ मेरो फर्स्ट रहेछ,
हजुर हजुर।
ब्रेस्टको चाहिँ थर्डमा पुगिसकेको थियो।
त्यो भएर अब मलाई त क्यान्सर रोग चाहिँ लाग्दै लाग्दैन जस्तो लाग्छ मलाई। अहिले त मलाई त क्यान्सर भयो भने पनि मलाई रिसै उठ्छ, अब मलाई यो रोगबाट चाहिँ हट्यो भनेर ठान्छु म अहिले।
चेतना चाहिँ थियो, भयो मलाई, तर त्यति डर चाहिँ मलाई भएन।
समाजको आवाज.com।
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँलाई स्वागत छ। हामी यतिखेर ललितपुरको हरसिद्धिमा रहेको नेपाल क्यान्सर अस्पतालमा आइपुगेका छौँ र यहाँ एउटा यस्तो समूह छ जसले क्यान्सरलाई जितेका छन्। ती व्यक्तिहरूले यो अस्पतालमा आउने बिरामीहरूलाई क्यान्सर सम्बन्धी सचेतना बाँडिरहेका छन्। आजभन्दा धेरै समय अगाडिदेखि क्यान्सरलाई जितेर रहनुभएका केही दिदीबहिनीहरू हामीसँग हुनुहुन्छ। मानिसको खानपान सँगसँगै शारीरिक व्यायामको कमी लगायत विविध कुराबाट क्यान्सर लाग्ने गरेको हामीले जान्दै आएका छौँ। तर क्यान्सर लागिसकेपछि जीवन नै सकिन्छ भन्ने सोचाइको विरुद्धमा दिदीबहिनीहरूले क्यान्सरलाई नै जितेर अगाडि बढ्नु भएको छ। सँगसँगै उहाँहरूले जो भर्खर मात्र क्यान्सरको समस्यामा पर्नु भएको छ, क्यान्सर पीडित बन्नु भएको छ, उहाँहरूलाई एउटा सचेतना सँगसँगै क्यान्सरबारे आफ्नो अनुभवहरू बाँडिरहनु भएको छ यो अस्पतालमा। ती दिदीबहिनीहरूलाई भेटेर मैले आज थोरै कुराकानी गर्दैछु। अब भने लागौँ कुराकानीतर्फ। दिदी नमस्कार।
नमस्कार।
आफ्नो परिचय राखिदिनुहोस् न।
म अन्ता श्रेष्ठ, कमल पोखरी बस्छु।
हजुर, तपाईँलाई कति भयो यो क्यान्सर लागेको?
मेरो 10 वर्ष पुरा भएर 11मा रनिङ छ अहिले।
हजुर, यो क्यान्सर कुन क्यान्सर लागेको तपाईँलाई?
मलाई ब्रेस्ट क्यान्सर।
ब्रेस्ट क्यान्सर भनेको स्तन क्यान्सर। हजुर,
स्तन क्यान्सर देब्रे।
हजुर,
त्यसमा क्यान्सर रोग लागेको हो।
हजुर, के गर्नुहुन्थ्यो त्यो बेला तपाईँ? व्यवसाय अथवा कुनै पेसामा आबद्ध हुनुहुन्थ्यो कि
के? त्यति बेला म मेरो सर्भिस छ।
केमा भन्न मिल्छ भने भन्नु?
मिल्छ, हस्पिटलमै काम गर्छु म।
के को रूपमा काम गर्नुहुन्थ्यो? अझ राम्रो
म नर्सिङ स्टाफ हो।
भनेपछि स्टाफ नर्स। त एकदम गजबको कुरा सुनाउनु भयो। अहिले पनि कतिपय ग्रामीण क्षेत्रमा हुन्छ नि, यसको लक्षण बिना नै पेसेन्टहरू कुनै न कुनै किसिमबाट चाहिँ पीडित भएर हस्पिटलमा पुगेका हुन्छन्, त्यसपछि मात्रै उनीहरूलाई थाहा हुन्छ।
हजुर हजुर हजुर।
अनि ती पेसेन्टहरूलाई, ती बिरामीहरूलाई चाहिँ परिवारका सदस्यहरूले ए पहिल्यै क्यान्सर लागेको, तँलाई थाहा भएर पनि नभनेको भनेर अझ अझै पीडा दिने काम पनि भइरहेको धेरै घटनाहरू छन् त्यस्ता। एउटा तपाईँ आफै स्वास्थ्य क्षेत्रमा काम गर्ने स्टाफ नर्सले त्यो थाहा पाउनु भएन क्यान्सर लागेको?
यो खास भनौँ भने क्यान्सर रोग थाहै हुँदैन, मेन कुरा होइन। यो रोग लागेर यसको लक्षणै हुँदैन। जब अब भित्र शरीरभित्र ग्रस्त हुन्छ तब अनि अलिकति कसैलाई पेनै हुँदैन होइन। अब ब्रेस्टमा त पेन नभइकन गिर्खा भेटिन्छ होइन, गिर्खा। अब त्यो पनि मलाई चाहिँ जे होस् अब त्यति बेला अलिकति पेन भएको थियो। पेन भएको कारणले के भएको भनेर यस्तो छामेँ मैले, छाम्दाखेरि अलिकति सानो गिर्खा भेटाएँ। त्यो भेटाएपछि अनि म डक्टर एक्सरे गर्न गएँ। एक्सरे गर्न जाँदाखेरि चाहिँ अल्ट्रा यो मेमोग्राम गर्नुपर्छ भन्नुभयो। अनि मेमोग्राम गरेर हेर्दाखेरि चाहिँ देखियो। अनि त्यसपछि यो रिपोर्ट लिएर चाहिँ तपाईँ त्यहाँ टिचिङ हस्पिटल जानु भनेर हिमाल नर्सिङ होमको डक्टर साहबले भन्नुभयो। त्यसपछि म उसमा टिचिङ हस्पिटल गयौँ। त्यहाँ गएपछि म रिपोर्टहरू देखाएँ, त्यो मेमोग्रामको report, x-ray report, video x-ray देखाएँ। त्यसपछि अनि ब्लड टेस्टहरू गर्न लगायो, अनि एफएनसी टेस्ट गर्न लगायो। त्यो गर्दाखेरि चाहिँ रिपोर्ट निस्क्यो, रिजल्ट भयो, क्यान्सर नै भनेर थाहा भयो।
हजुर। त्यसपछि तपाईँलाई कस्तो लाग्यो त्यो बेलामा चाहिँ, जब क्यान्सर भन्ने पुष्टि नै भइसकेपछि एउटा आफै स्वास्थ्य क्षेत्रमा काम गरिरहेको व्यक्ति, त्यो बेलामा चाहिँ अब अरू क्यान्सरकै सायदै तपाईँले सेवा गरेका बिरामीहरू पनि क्यान्सरका पनि थिए होला नि त्यो बेलामा पनि?
अनि त्यही भने त्यति बेला खासै अब थिएन, मतलब सुनेको छु होइन, जानकारी थियो, एक आपसमा थिएन, छैन, पाएको थिएन होइन।
हजुर, जानकार हुनुहुन्थ्यो तपाईँ, इन्ट्रेक्सन चाहिँ गर्न पाउनु भएको थिएन। अनि आफैले लगाइसकेपछि चाहिँ कस्तो लाग्यो तपाईँलाई, त्यो अनुभव सुनाइदिनुहोस् न।
अब त्यो त त्यो यस्तो भयो, त्यो हो भनेर कन्फर्म भएपछि चाहिँ एकदम अब छानाबाट खसे जस्तो भयो होइन। अब योमा क्यान्सर भयो, कसरी भयो भने जस्तो नि त हजुरले भन्नुभयो नि, त्यस्तो अब यो स्वास्थ्य उसमा लागेको मान्छेलाई पनि कसरी भयो भनेर भन्नुभयो। त्यस्तै मलाई पनि अब कुनै उनै सिम्टम नै हुँदैन होइन।
लक्षणै देखिएन।
त्यसकारण लक्षणै नदेखेपछि नदेख्दाखेरि त्यस्तो रिपोर्ट आइसकेपछि त अचम्म लाग्यो, के भएको होला भनेर एकदम आत्तिएँ, रुन आयो होइन। के भएको होला, अब के गर्ने म भने जस्तो मनमा त एकदम एक प्रकारको दुःख पनि लाग्यो, चिन्ता भयो होइन, रुन आयो भयो नि।
यो खबर चाहिँ
त्यो टाइम त एकदमै, त्यो समय त अहिले पनि सम्झिनु मन लाग्दैन त्यस्तो के। मतलब अब त्यस्तो कुरा हामीले देखेको थिएन, पढेको र सुनेको थिएँ, तर आफैलाई पर्दाखेरि चाहिँ एकदमै चोट पर्दो रहेछ होइन। आत्तिने मान्छेको मन त हो, जतिसुकै हौसला बढाए पनि आफूलाई पर्दाखेरि त्यो एकछिन त क्षणिक टाइम त एकदमै गाह्रो हुँदो रहेछ। गाह्रो त भयो। अनि श्रीमान म रिपोर्ट देखाउनु गएँ, उहाँ पनि स्तम्भ, बोल्न सक्नु भएन होइन। उहाँ पनि अब के गर्ने, हुने भइसक्यो, चिन्ता नलिनु, पिर नलिनु, सपोर्ट त गर्नुभयो एकदमै। अनि त्यसपछि अनि के गर्ने भनेर डिसिसन गर्नु पऱ्यो भनेर अनि डिसिसन गर्दा डाक्टर साहबहरूले यहीँ अपरेसन गर्ने भन्नुभयो होइन। अनि प्रकाश सायमीकोमा पठाउनु भयो, प्रकाश सायमीकोमा पठाउनु भयो।
डाक्टर प्रकाश सायमी।
उहाँलाई देखाएँ, उहाँसँग सबै रिपोर्ट गरेँ, कन्सल्ट गरेँ, सबै गर्दा गर्दा अनि अपरेसन गर्नुपर्छ, हामी यहीँ गरिदिन्छौँ, राम्रो छ भनेर सबै कुरा बताउनु भयो। सबै कुरा यताउता बुझ्दाखेरि अब यसो सोचेँ मैले पनि, जे भए पनि आफ्नो देशमा होइन, आफ्नो ठाउँमा चिनेको छ, अर्काको देशमा गएर चिनेको मान्छे हुँदैन, एक आपसमा चिनापर्ची गर्न टाइम लाग्छ, गाह्रो हुन्छ, फ्यामिलीलाई पनि गाह्रो, आफूलाई पनि त्यहाँ गएर के गर्ने कसो गर्ने हुन्छ। यहाँ भए एक न एकजना व्यक्ति त चिनेको हुन्छ जुनसुकै हस्पिटल भए पनि भनेर त्यही सोचेर जे हुन्छ आफ्नै देशमा राम्रो हुन्छ, आफ्नै ठाउँको डाक्टरहरू सबै हस्पिटलहरू राम्रो छ भन्ने मनमा विश्वास गरेर म टिचिङ हस्पिटलमै त्यहीँ अपरेसन यहीँ गर्ने भनेर डिसिसन गरेर अपरेसन भयो।
अपरेसन सकेपछि अनि त्यसपछि केमोको लागि चाहिँ ओममा डाक्टर सुदीपकोमा मलाई पठाउनु भयो।
कति साइकल केमो गर्नुभयो तपाईँ?
6 हो, 6 हो।
6 साइकलै गर्नुभयो। त्यस्तो जब तपाईँले जुन आफूलाई क्यान्सर लागेको भन्ने थाहा पाइसकेपछि लागेको थियो 11 वर्षसम्म मेरो जीवन चाहिँ सहज रूपमा फेरि पुरानै जिन्दगानीमा फर्किन्छु भन्ने लागेको थियो कि नै त्यो बेला?
त्यस्तो बेला त्यो बेला मतलब अब एक प्रकारको कस्तो मान्छेमा भगवान्को आस्था हुनुपर्छ, राख्नुपर्छ होइन, विश्वास भन्ने हुनुपर्छ सबै कुराको। आफूले चाहिँ म भगवान्लाई विश्वास गर्ने मान्छे, मलाई भगवान्ले मलाई बचाइदिनुहुन्छ, मलाई केही हुँदैन हो। मानिसको लाइफ हो, रोग लाग्छ, सबैलाई रोग लाग्छ। रोग नलागेको त मान्छे त अहङ्कारी हुन्छ होइन, दुःख भने नै भोग्न पाएको हुँदैन नि। मान्छेमा एक प्रकारको के भन्ने अब समस्याको महसुसै गर्न नपाउँदाखेरि मान्छेले मान्छे गन्दैन नि होइन। त्यसकारण अब भगवान् भरोसा हो, हामीले गर्नुपर्ने आफूले सबै राम्रै सोच राख्ने, राम्रै काम गर्ने, राम्रै विचार गर्ने। अब भगवान्ले केही गर्नुहुन्न, मैले सबैलाई मैले पनि सेवा दिइराखेकै हो, भगवान्ले मलाई रक्षा गर्नुहुन्छ भने त्यो चाहिँ मलाई एकदम विश्वास थियो कि मेरो रोग निको हुन्छ, मलाई अब क्षणिक हो यो रोग, शरीरमा अब जुन भागमा चाहिँ कमजोरी हुन्छ त्यो ठाउँमा चाहिँ रोग लाग्यो, तर अब के गर्ने आफूले ट्याकल गर्न सक्नु पर्यो होइन। त्यसलाई चाहिँ आफूले चाहिँ राम्रो सोच राखेर राम्रो विचारहरू बटुलेर सबै कुरा चाहिँ राम्रो गर्दै जानुपर्छ। मलाई निको यो रोगले निको हुन्छ, यो रोगदेखि डराउनु पर्दैन पनि त्यस्तो आँट आयो।
कुन स्टेजको भएको तपाईँलाई?
First stage.
तपाईँले फर्स्ट स्टेजमै थाहा पाउनुभयो।
हजुर।
अनि त्यो तपाईँले जुन कुरा परिवारमा राखिसकेपछि अथवा तपाईँको श्रीमानले पनि थाहा पाइसकेपछि परिवारबाट चाहिँ यहाँलाई चाहिँ कस्तो खालको कुराहरू आयो, सहयोग भयो कि भएन?
अब यो रोग चाहिँ हाम्रो दुईतिरै फ्यामिलीमा सुनेको पनि थिएन होइन, त्यसकारण सबैजना अचम्म लाग्यो, सबैजना दुःखी त भयो, तर एकदमै सपोर्ट माया दिनुभयो, सबै कुरामा हेल्प गर्नुभयो सबै दुईतिरकै फ्यामिलीले मलाई। त्यसले गर्दा मलाई चाहिँ त्यो क्षणिक त्यो रोग लाग्यो भन्ने टाइममा चाहिँ एकदमै दुःख लाग्यो होइन। त्यसपछि चाहिँ मलाई त्यस्तो पिर लिएर, त्यस्तो चिन्ता लिएर त्यस्तो चाहिँ मैले भोग्नु परेन। जे होस् मलाई मेरो सबै साथ छ, भगवान् साथ छ, मेरो सबै आफ्नो मान्छे छँदैछ, मैले सबैलाई राम्रै गरेको छु, अस्पतालमा मैले सेवा गरे बापत मलाई सबैको आशीर्वादै हुन्छ, राम्रै हुन्छ भनेर पछि चाहिँ मलाई पिर लागेन, दुःखी भएन, जे होस् चिन्ता लिएन, धैर्य गरेर म उपचारतिर लागेँ।
हजुर, त्यो बेला त क्यान्सरको स्टेज भन्दा पनि क्यान्सर भन्ने बित्तिकै मान्छेहरू डराउने गर्दथ्यो।
अलिकति डरले चाहिँ त्रसित हुने रहेछ के नाम सुन्दाखेरि।
हजुर, अहिले पनि कतिपय ठाउँमा कस्तो छ भने श्रीमानले सहयोग नगर्ने, क्यान्सर लागेको थाहा पाएपछि अझ पीडितलाई झन् पीडा दिने खालका गतिविधिहरू गरिदिने, मेन्टली टर्चर दिने कामहरू पनि भइरहेछन् ठाउँ ठाउँमा।
हजुर, हो, हजुर हजुर। त्यो चाहिँ मानिसमा अज्ञानताको कारणले हो एक त होइन, अर्को कुरा आर्थिक अवस्था होइन। यो रोगको उपचार त एउटा सानो उपचार गर्छु भन्दा पनि महँगो खालको छ यो, त्यसले गर्दा मान्छे सबैसँग सम्पन्न हुँदैन होइन, फेरि लङ टाइमसम्म उपचार गरिराख्नुपर्ने यसको उपचार। त्यसले गर्दा चाहिँ यो रोग यस्तो लागेपछि मान्छेले हल्लै हल्लाले मान्छेको दिमाग खाएको हुन्छ नि, तथ्य कुरा थाहा हुँदैन। अब गाउँघरमा अशिक्षित व्यक्तिहरू होइन, ए फलानाले यस्तो भएछ, फलानाको यति खर्च भएछ, यस्तो भएछ, उस्तो भएछ, त्यो हल्लै हल्लाको कुरा सुनेर मान्छेको दिमाग चाहिँ नेगेटिभतिर लान्छ नि। त्यसले गर्दाखेरि यो रोग लाग्यो भन्नासाथ त्यो अशिक्षित व्यक्ति, आर्थिक अवस्था कमजोरी मान्छे चाहिँ आत्तिएर श्रीमतीहरू अथवा श्रीमानहरू यो रोग लागेपछि चाहिँ नराम्रो व्यवहार गरेर त्यसरी छोड्ने हुन्छ नि। सुनेको पनि छौँ हामीले होइन, कति पेसेन्ट यहाँ पनि आएकै छ, श्रीमानले छोडेर हिँडेछ, परिवारले एकदम नेग्लिजेन्स गरेको छ, खर्च नभएर यस्तो यस्तो भनेर कुराहरू सुनेछ। त्यस कारणले यो कुराहरू बढेको हो खास जस्तो लाग्छ मलाई।
हजुर, अहिले चाहिँ तपाईँको आफ्नो दैनिक व्यवहार अथवा कसरी व्यतीत हुन्छ तपाईँको दैनिकी चाहिँ खानपानमा कस्तो खानेकुरा खानुहुन्छ?
अब दैनिकी व्यवहार त पहिला र अहिले एकदमै म फ्रेसै छु होइन, तर खानपानमा पहिला पहिला म खानामा त्यति ध्यान थिएन। अहिले चाहिँ जब यो रोग लागिसकेपछि चाहिँ टाइमिङ अनुसार खाना खाने गरेछु, सबै कुरा टाइमिङ अनुसारै छ अहिले।
हजुर, कस्तो कस्तो खानेकुरा खानुहुन्छ तपाईँ?
खानेकुरा अब त्यही हो, बिहान अब डाइट मिलाएर खाने होइन, दुध दिनमा एक ग्लास भए पनि दुध खानै पर्यो, अन्डा खानु पर्यो, 2 दिनमा एउटा भए पनि, डेली त खान्न होइन। अनि मासु माछा नखाए पनिर खानु पर्यो, गेडागुडी टुसाएर के अरे
अङ्कुराएर।
आउने गरेर पकाएर खानु पर्यो, सागसब्जी खानै पर्यो होइन, हरियो सागसब्जी। अनि ताजा सबै जे कुरा खाँदा पनि सकभर ताजा खाने, बासी गलेको फ्राई गरेको होइन, त्यस्तो चिजहरू अलिक कम खाने, त्यस्तै हो खानेकुरा त। अब हामीले हाम्रो देशमा पाउने अनुसार सबै कुरा ताजा त त्यति अब पाउँदैन, तैपनि आफूले सक्ने किसिमले ताजा बनाएर खाने होइन त, त्यही हो।
हजुर हजुर, हामीलाई धेरैजनाले हेर्नु भएको छ तपाईँलाई अहिले, तपाईँले भनेका कुराहरू धेरै दर्शक श्रोताले सुनिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर। अब उहाँहरूलाई चाहिँ मेरो सल्लाह भन्ने कि अब मेरो सुझाव होइन, यो क्यान्सर रोग भन्ने सुन्ने बित्तिकै मान्छे आत्तिएर डराएर होइन, पिर लिएर छटपट हुन्छ, निको हुँदैन। यो पहिला पहिला यो रोग भनेपछि उपचार, यो मेन कुरा पहिला यो उपचारै थिएन हाम्रो देशमा है। किन भन्दाखेरि सबै औषधिहरू एकदम महँगो छ नेपालमा। अब हाम्रो देश त गरिब देश हुनाले भएको कारणले गर्दा प्राय ग्रामीण देशहरू धेरै छन् त हाम्रो सहरभन्दा पनि होइन। त्यसकारण अब खर्च गर्न नसक्ने कारणले गर्दाखेरि चाहिँ त्यति बेला उपचार नभएर मान्छे मर्ने हो। अनि डाक्टरहरू अस्पतालहरू पनि प्रशस्त थिएन त्यति बेला, यस्तो क्यान्सर अस्पतालहरू होइन, डाक्टरहरू पनि पर्याप्त मात्रामा थिएन, एउटा दुईवटा मात्र हुनुहुन्थ्यो उहाँहरू। कति त्यति हुँदाखेरि मान्छेमा जनचेतना थिएन, क्यान्सरको उपचार हुन्छ यो ठाउँमा छ भनेर थाहा थिएन नि गाउँ गाउँको मान्छेहरूलाई। त्यस कारणले गर्दाखेरि अब चाहिँ के छ भन्दाखेरि सबै कुराको सुविस्ता भयो मान्छेलाई हाम्रै देशमा, यातायातदेखि होइन, यातायातदेखि सुविस्ता भयो, डाक्टरहरू हुनुहुन्छ, अस्पताल प्रशस्त ठाउँ ठाउँमा खोलिदिएको छ। तर पैसा एउटा अलिकति महँगो त महँगो छ, तैपनि अब आफ्नो सबै कुराहरू मिलाएर बाँच्नु पर्छ हामी भनेर सोच राखेर होइन उपचार गर्दाखेरि मान्छे बाँच्न सकिन्छ, मर्ने होइन। यो रोग लागेर हामी मान्छे चाहिँ कहिले पनि मर्दैन हो। हुनसक्छ अब संजोग बाइचान्स होइन, भाग्यजुग्य बस धेरै नै अन्तिम अवस्थासम्म पनि उपचार नगरिकन आफ्नो रोग लुकाएर राख्यो, आफैभित्र पिल्छिएर राख्यो भने चाहिँ जे पनि हुनसक्छ। अरू रोगले पनि त ग्रस्त भएर मर्छ नि, मर्दैन? त्यसकारण यो रोग लाग्यो भनेर आत्तिएर डराएर हामी हिँड्नु पर्दैन। जनचेतना बढाएर जहाँ जहाँ डक्टरहरू हुन्छ, अस्पताल छ, यातायातको सुविस्ता छ, त्यही अब सबै मान्छेहरूसँग सोधपुछ गरेर मोबाइलको सुविस्ता छ, टेलिफोनको सुविस्ता छ, त्यही सञ्चार माध्यमबाटै कहाँ के छ भनेर बुझेर जुन ठाउँमा सुविस्ता छ त्यहाँ आएर उपचार गर्न सकिन्छ। त्यो उपचार गर्न उपचारको सुविस्ता भएको कारणले गर्दा यो रोग लाग्यो भनेर हामी डराउनु पर्दैन। यो रोग लागेर मान्छे मर्ने भन्ने पक्कै होइन
हुन्छ, धन्यवाद
है।
दिदी। नमस्कार, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्ते, मिना तुलाधर। म चाहिँ अब नारायण थानमा बस्छु।
हजुर
मलाई क्यान्सर रोग लागेको 9 वर्ष भयो।
हजुर।
अहिले म स्वस्थै छु।
अनि क्यान्सर लागेको चाहिँ कसरी थाहा पाउनुभयो आफूलाई क्यान्सर रहेछ भनेर चाहिँ?
अब मैले चाहिँ अब नुहाउँदाखेरि आफूले थाहा पायो। अब हामी जाँदा जाँदै चाहिँ अब ब्रेस्टमा गिर्खा आउनुहुन्न भन्छ, मैले त आफूले नुहाउँदाखेरि आफूले भेट्यो। भेट्दाखेरि अनि मैले तुरन्तै टिचिङ हस्पिटलमा मेमोग्राम गर्न गयो। त्यहाँबाट पनि म त will power बलियो होइन होला, एक्टिभ छु म है, दिनदिनै पसल जान्छु घरमा है, घरको काम पनि सबै आफै गर्ने। त्यो भएर मलाई त क्यान्सर रोग लाग्दैन भनेर दृढ निश्चित छ। तैपनि अनि मलाई चाहिँ त्यहाँबाट चाहिँ त्यो रिपोर्ट आयो। आउँदाखेरि तपाईँले अब एफएनएसी गर्नुपर्छ भन्यो, यो मेमोग्रामले आउँदैन, भिडियो एक्सरे गर्नु भन्यो। त्यो बेला पनि मैले गरेन, किनभने मैले चाहिँ सेयर किन्नलाई पैसा बोकेर गएको, त्यो रिपोर्ट मात्र लिने भनेर गएको। त्यो बेला पनि मैले चाहिँ अब क्यान्सर हुन्छ भनेर थाहा छ, उहाँहरूले पनि त्यसो भने तपाईँलाई शङ्का लागेको छ पनि भनेन 9 वर्ष अगाडि। त्यस्तो एकदमै त्यो हुने रहेछ है हस्पिटलमा पनि। अनि त्यो भएर मलाई दुःख लाग्यो अहिले। अनि त्यो भएर गएर फेरि एक हप्तापछि अनि भिडियो एक्सरे गर भनेर गरेको, फेरि एक हप्ता मेरो पन्छ्यो। अनि त्यो गर्दाखेरि त अनि त म आफैले दिएको भिडियो एक्सरे गर्दा यतापट्टि कहाँ गिर्खा आएको यतापट्टि अर्को टाइममा नि त्यहाँ पनि घाउ जस्तै देखेँ मैले, आफैले देख्यो। अनि हुँदाखेरि अनि तपाईँले तुरन्तै एफएनसी गर्नु पऱ्यो भने गर्दाखेरि अनि क्यान्सर स्टेजै थाहा पायो। अनि त्यो भएर अनि मलाई त त्यहाँदेखि अनि छानामुठी खसेको जस्तै त्यहाँ मात्र अनुभव भयो। म त एक्लै अब गएको मान्छे एक्लै फर्कनलाई पनि के गरौँ भनेर एकदम गाह्रो भयो।
हजुर।
टोइलेटमा एकछिन रोएँ, रोएर के गर्ने अब मलाई रोग लाग्यो, म ट्रिटमेन्ट गरिहाल्छु नि भनेर अब जानै पर्यो है। घर फर्केँ अनि तुरन्तै अब दिल्लीमा उपचार गरौँ कि यहाँ गरौँ भने भन्दा भन्दै एक हप्ता बित्यो। अन्त सेकेन्ड स्टेज पुग्यो मेरो।
सेकेन्ड स्टेजमा तपाईँलाई चाहिँ अस्पतालमा जानुभयो बल्ल।
बल्ल सेकेन्ड स्टेज पुग्यो।
हजुर।
त्यहाँबाट एक हप्ता त मेरो त्यो भयो नि, एक हप्ता
परिवारको साथ चाहिँ कस्तो थियो तपाईँलाई?
एकदमै राम्रो। श्रीमानले त एकदमै साथ दिएको थियो होइन। श्रीमानले होइन यहाँ त तिम्रो कम्प्लिकेसन हुन्छ दिल्लीमै जाउँ भनेर अनि सुदीप डक्टरले नै पठायो। अब तपाईँ चाहिँ जानु त्यहीँ हस्पिटलमा भनेर सुदीप डक्टरले नै पठाएर मैले यहाँकै रिपोर्ट यो हस्पिटल बनेको छैन होइन, पहिला ओम हस्पिटल, अनि त्यहाँ चाहिँ मेरो रिपोर्टहरू सबै गरेको, त्यही रिपोर्टले भोलिपल्टै उहाँले टाइम लिएर मलाई भोलि नै अपरेसन गरिदियो। त्यही भएर मेरो चाँडै रिकभरै भयो भन्नु पऱ्यो। सुदीप डक्टरको मेरो एकदमै त्यो छ त्यस्तो गर्दै।
हजुर। त्यो क्यान्सर भइसकेपछि चाहिँ परिवारले अथवा समाजको साथीभाइहरूले चाहिँ यस्तो व्यवहार नगरिदिए हुन्थ्यो अथवा यस्तो व्यवहार गरिदिए हुन्थ्यो म प्रति भन्ने चाहिँ के लाग्दो रहेछ दिदी?
कोही कोही साथीहरू भेट्न आउँदाखेरि बिचरा भन्छ है, त्यो भनेको शब्द मलाई मन लागेन कि। त्यो भएर अहिले हामी काउन्सिलिङ गर्दा के भन्छौँ भने ए बिचरा त्यस्तो नभन्ने होइन, अब अरूलाई त हुनसक्छ नि यो रोग होइन, हामी त ट्रिटमेन्ट भइरहेछ, हाम्रो त राम्रो हुन्छ नि, त्यो सोच गर्ने त्यो भन्छु म होइन। अब अरूले चाहिँ यसलाई अब पापी भएर भएको पनि भन्छ मान्छेलाई होइन, म चाहिँ त्यस्तो सोचेन, मैले चाहिँ सोचेन त्यस्तो। अब क्यान्सर रोग लाग्यो भनेर पापी भएर मलाई रोग लागेको हो कि भनेर सोच्छु मैले, त्यो चाहिँ म भएको बेला त्यसो सोचेन। अरूहरूले त ए उहाँले क्यान्सर रोग लागेछ भन्दाखेरि मलाई चाहिँ चित्त दुख्छ के, बरु आफू आफूलाई चाहिँ मलाई क्यान्सर लागेछ भने म आफू भन्न चाहन्छु, अरूले भनेको मलाई अलिक मनमा राख्न चाहन्न, किनभने क्यान्सर रोग चाहिँ मलाई चाहिँ भनेको मलाई मनै लाग्दैन अरूले।
हजुर, तपाईँको यो कुराकानी यो एउटा समूहमा यतिखेर हेरिरहनु भएको छ धेरैजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सँगसँगै यो समूहमा एकजना क्यान्सर पीडित महिला पनि हुनुहुन्छ, राधा शर्मा। उहाँले चाहिँ हाम्रो यो कुराकानीलाई चाहिँ यो कुनै समुदायमा चाहिँ देखाइरहनु भएको छ, यतिखेर हाम्रो छेउमै हुनुहुन्छ उहाँ। उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
उहाँले अब होइन क्यान्सर भन्ने रोग तिमी नआत्तिनु, रोग लाग्यो होइन, मर्ने भनेको चाहिँ जन्म र मृत्यु भनेको हाम्रो हातमै छैनन्, क्यान्सर रोग नलाग्नेहरू पनि मरेको छ होइन। त्यही भएर तपाईँ चाहिँ ट्रिटमेन्ट राम्रो गर्ने, समयमा समयमा तपाईँले चाहिँ आउने, राम्रो हस्पिटलमा आउनु पर्यो होइन, राम्रो डक्टर, सही डक्टर, सही उपचार, सही होइन, सही ठाउँमा गयो भने तपाईँले राम्रो हुन्छ। क्यान्सर चाहिँ क्युरेबल, क्यान्सर चाहिँ राम्रो हुन्छ भन्छु नि अब होइन।
हजुर।
उहाँले will power बलियो पार्नुपर्छ तपाईँको होइन, अनि पोजिटिभ थिङ्किङ गर्ने, अनि त्यति भयो भने उहाँ चाहिँ राम्रो हुन्छ भन्छु नि अब होइन।
हजुर, समुदायमा धेरै आमा बुवा दिदी भाइ दाजुबहिनीहरूलाई चाहिँ के भन्नुहुन्छ, क्यान्सर लाग्दाखेरि चाहिँ यो यो अपनाउनु पर्दो रहेछ, सुरक्षा अब भनौँ न सेफ्टीको लागि चाहिँ खानपानमा चाहिँ यो ध्यान दिनु पर्दो रहेछ, त्यस्तो केही छ तपाईँले जानेको कुराहरू?
क्यान्सर पेसेन्ट।
तपाईँले के गर्नुभयो तपाईँको अनुभवले?
अब मेरो अनुभव चाहिँ अब हाम्रो चाहिँ अब मैले पनि क्यान्सर रोग लागेर चाहिँ मैले थाहा पाएँ कि अब हाम्रो जीवनशैली चाहिँ एकदमै ब्यालेन्स डाइटै खानुपर्ने होइन, टेन्सन बिल्कुल लिनु हुँदैन, टारेको चिज खानु हुँदैन, सुर्ती भयो होइन, अब जाँड रक्सी त्यो अलि अभोइडै गर्नुपर्छ भन्ने थाहा पायो। त अब आफ्नो क्यान्सर हुने अगाडि चाहिँ मैले चाहिँ त्यति थाहा पाएन। जब क्यान्सर रोग लाग्यो, अहिले हाम्रो लाइफ चाहिँ खुसी भएर जिउनुपर्छ, जति हामी बाँच्छौँ बाँच्ने चाहिँ त्यो बेला चाहिँ हामी खुसी भएरै बाँच्नुपर्छ भन्ने सिक्यो। जब क्यान्सर भइसकेपछि मात्र सिक्यो मैले, पहिले चाहिँ मैले त्यति सिकेन, तर क्यान्सर रोग लागेर मैले सिक्यो यो खुसी भएर अब हामी बाँच्ने जति बाँच्छ होइन।
हजुर,
मान्छे भनेको त क्यान्सर लागेर मात्र मर्ने त होइन, अरू रोग लागेर पनि मर्न सक्छ नि, त्यो भएर।
आजभन्दा 9 वर्ष अगाडि, 9 वर्ष भयो तपाईँलाई क्यान्सर लाग्यो, अहिले चाहिँ कस्तो छ?
अहिले त म स्वस्थै छु, स्वस्थै छु।
हजुर।
अहिले त मलाई क्यान्सर भएको जस्तो पनि लागेन अहिले त। अब अरूलाई यहाँ काउन्सिलिङ गर्दा देखेछ, 20 वर्षपछि फेरि अर्को ठाउँमा भएको पनि देखेछ, तर मैले चाहिँ यसलाई चाहिँ मैले चाहिँ मलाई हुन्छ भने मैले अहिलेसम्म पनि एभोइडै गरिरहेको छु। मलाई अब हुन सक्दैन, किनभने मैले चाहिँ अब जीवनशैली मैले चाहिँ परिवर्तन गर्ने, पहिला मेरो लाइफस्टाइलै चेन्ज गरिदिएँ अहिले। त्यो भएर अब मलाई चाहिँ हुँदै हुँदैन, किनभने म टेन्सन पनि अब लिँदैन। अब चाहिँ अब उच्च हामीले चाहिँ होइन, अब खानपिनमा पनि अलि उच्च ध्यान दिएर धुवामा त्यसो बस्ने होइन, त्यो गर्ने। त्यो भएर अब मलाई त क्यान्सर रोग चाहिँ लाग्दै लाग्दैन जस्तो लाग्छ मलाई। अहिले त मलाई त क्यान्सर भयो भने पनि मलाई रिसै उठ्छ अब। मलाई यो रोगबाट चाहिँ हट्यो भनेर ठान्छु म अहिले।
हुन्छ दिदी।
त्यो।
हजुर नमस्कार दिदी, आफ्नो नाम राखिदिनुहोस् न।
नमस्ते, मेरो अनिता श्रेष्ठ हो। म पहिला चाहिँ बागबजारमा बस्थेँ।
हजुर
अब अहिले मेरो बसाइ चाहिँ यतै हरसिद्धि ठैबमै चाहिँ सरेको छु म, 2 वर्ष भयो।
हजुर
मलाई यो क्यान्सर लागेको चाहिँ यो मङ्सिरमा डायग्नोस भयो
हजुर।
भन्नाले यो अहिले मङ्सिरमा चाहिँ मेरो 4 वर्ष कम्प्लिट भयो।
कुन के को क्यान्सर लागेको दिदीलाई?
ब्रेस्ट क्यान्सर प्लस चाहिँ स्किनमा पनि छोइसकेको रहेछ। स्किनमा चाहिँ मेरो फर्स्ट रहेछ,
ए हजुर हजुर।
ब्रेस्टको चाहिँ थर्डमा पुगिसकेको थियो।
कस्तो लाग्यो दिदी क्यान्सर भएको चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले?
मलाई खास अब मैले पहिला मेरो आमाले मेरो माइजूको विषयमा अलिअलि भन्नुभएको थियो। माइजूको चाहिँ यस्तो ब्रेस्टबाट चाहिँ नेपालबाट यो तपाईँको पस निस्केको प्लस चाहिँ ब्लड पनि निस्केको भन्ने चाहिँ हामी सानसानो हुँदाखेरि आमाले भन्नुहुन्थ्यो, त्यो सुनिराखेको। त्यसले गर्दाखेरि मेरो फर्स्टमा हुँदाखेरि चाहिँ यो सरी निप्पलमा चाहिँ डिस्चार्ज अलिअलि भयो। डिस्चार्ज भएपछि म ओम हस्पिटल गएँ। अनि अब नाम त नभन्नु, डक्टरको नाम चाहिँ नभन्नु। मैले त्यो डक्टरलाई चाहिँ लास्ट 4 वर्षदेखि मैले उहाँसँग टचअपमा थिएँ। म एभ्री 6 मन्थ्समा चाहिँ गइरहेको थिएँ। पहिला पनि मैले चाहिँ भक्तपुर क्यान्सर हस्पिटलमा हाम्रो full body once a year full body checkup गर्थेँ मैले। अनि त्यो टाइममा 2 वर्षपछि चाहिँ मेरो सस्पिसियस भनेर मेरो सानो सिस्ट देखा परेछ। मैले चाहिँ 4-5 ठाउँमा चाहिँ डक्टरहरूकै सजेसनमा मैले भिडियो एक्सरे गरेँ, सबै गरेँ। अनि लास्टमा चाहिँ ओमको डक्टरले चाहिँ यो यस्तो यस्तो हो, यो तपाईँको चाहिँ पुरा निकालिदिन्छु म, पछि केही प्रब्लम नहोस् भनेर भन्नुभयो। अनि मैले उहाँ डक्टरकै उसमा चाहिँ सल्लाहमा चाहिँ मैले हुन्छ ठिक छ त्यसो भए भनेर त्यो पनि गरेँ। अनि उहाँसँग चाहिँ मेरो 4 वर्षदेखि टचअपमा थिएँ म एभ्री 6 मन्थ्समा। त्यो टाइममा हुँदाखेरि चाहिँ मलाई जुन नेपालबाट डिस्चार्ज भयो मेरो, त्यो टाइममा मलाई अलिकति कता कता मलाई शङ्का डर चाहिँ मलाई फिल भइसकेको थियो डिस्चार्जमा चाहिँ। अनि म डक्टर कहाँ गएँ, उहाँले के भन्नुभयो, ए तपाईँ किन डराउनु भएको, के पनि हुँदैन तपाईँलाई भनेर भन्नुभयो। अनि आफ्टर कति 15 दिनपछि फेरि म फलोअपमा गएँ। अनि डिस्चार्ज प्लस नेपालमै मेरो खटिरा पनि आयो। डिस्चार्जभन्दा पनि म चाहिँ खटिराको लागि टेन्सन भएर चाहिँ म गएको थिएँ। अनि त्यतिखेर पनि उहाँले चाहिँ 15 डेजमा जाँदाखेरि पनि उहाँले के भन्नुभयो, तपाईँलाई ठुलो रोग लाग्दैन, तपाईँ किन डराउनु भएको? मैले अहिले जे भन्दैछु, उहाँले मलाई जे भन्नुभयो मैले त्यही रिपिट गर्दैछु म है, मलाई त्यो भन्नुभयो। त्यसपछि उहाँले मलाई 10 दिनको कि 1 विकको एन्टिबायोटिक दिनुभयो। अनि त्यो खाएँ। त्यो खाएर मलाई चाहिँ 10 दिनसम्म खाँदाखेरि पनि मलाई 5 देखि 10% मात्रै मलाई चाहिँ रिलिफ भयो त्यसमा। आफ्टर 10 दिनपछि फेरि म गएँ, फेरि पनि उहाँले त्यही रिपिट गर्नुभयो मलाई कि तपाईँलाई ठुलो रोग लाग्दैन, तपाईँ किन डराउनु भएको? अनि त्यसपछि म निस्केर आएँ। त्यसपछि मैले हस्बेन्डसँग चाहिँ कन्सल्ट गरेँ, त्यहाँ उहाँ पनि त्यहीँ हुनुहुन्थ्यो चेकअपमा। अनि बाहिर निस्केपछि मैले उहाँलाई यो मलाई चित्त बुझेन, अर्को ठाउँमा चेक गरौँ। त्यसपछि उहाँले पनि ल मलाई पनि त्यति चित्त चाहिँ बुझेन यो भनेर। अनि त्यसपछि हामी चाहिँ ज्याउलाखेलको नेसनल क्यान्सरमा गयौँ हामी। त्यहाँ जाँदाखेरि डक्टर कपेन्द्रलाई भेट्यौँ। अनि उहाँलाई चेकअप गराउँदाखेरि मलाई चाहिँ के भयो भने उहाँले मेरो जुन यो प्रब्लम भएको पोर्सन उहाँले हेर्नुभएको र मैले उहाँको फेस हेर्दाखेरि ठ्याक्क कनेक्ट त्यो भयो। उहाँले अलिकति फेस चेन्ज भयो उहाँको एक्सप्रेसन भनौँ न मेरो प्रब्लम देखेपछि। त्यसपछि मलाई त्यो भएपछि मलाई अझ अलिकति डरभन्दा पनि मलाई कन्फर्म भयो कि यो मेरो भयो मलाई। त्यसपछि डक्टरले चाहिँ 10 दिनको एन्टिबायोटिक दिनुभयो। त्यो खाएर त्यसपछि मलाई त्यो उहाँले दिनुभएको औषधि खाएर 2 दिनमा मलाई चाहिँ 20% मेरो कम भयो।
त्यो सुन्दा कसरी भन्नुभयो डाक्टर साहबले तपाईँलाई क्यान्सर लाग्यो अरे भन्नुभयो?
होइन, मलाई त्यो सुरुमा भन्नु भएन उहाँले, उहाँको एक्सप्रेसन मात्रै मैले देखेँ।
तपाईँलाई उहाँको जुन अनुहार परिवर्तन भएको देखेपछि तपाईँलाई लाग्यो मलाई चाहिँ क्यान्सर लाग्यो भनेर।
हजुर, मलाई लाग्यो। हजुर, मलाई अलिकति डाउट त थियो पहिल्यै होइन। अब त्यसमाथि उहाँको त्यो एक्सप्रेसन अलिकति चेन्ज, फेसियल एक्सप्रेसन चेन्ज भएपछि मलाई अझ मलाई चाहिँ भनौँ न 90% नै म चाहिँ कन्फर्म भयो कि मलाई भयो यो होइन।
तपाईँ पेसाले चाहिँ के हुनुहुन्छ?
म त हाउसवाइफै हो।
हाउसवाइफ हुनुहुन्छ।
हजुर।
तर त्यो बेलामा पनि तपाईँलाई चाहिँ मलाई क्यान्सर लाग्यो भनेर त्यो चेतना चाहिँ तपाईँमा रहेछ।
चेतना चाहिँ थियो, भयो मलाई, तर त्यति डर चाहिँ मलाई भएन। अब त्यो कारण के हो त्यो चाहिँ म अहिले सम्झिँदाखेरि मलाई आफै पनि मलाई लाग्छ कि सायद त्यतिखेर मेरो विल पावरले गर्दाखेरि नै म आज चाहिँ मेरो 4 वर्ष भयो भएको होइन। त्यसमा चाहिँ
ठ्याक्क सुन्दा चाहिँ ठ्याक्कै अब हामीलाई धेरैजनाले हेर्नु भएको छ, अहिले तपाईँलाई पनि हेर्नु भएको छ, तपाईँको कुराहरू एकदम मस्तसँग सुन्नु भएको छ, उहाँहरूलाई के भनिदिनुहोस् भन्दा तपाईँलाई ठ्याक्क तपाईँलाई क्यान्सर लाग्यो भन्दाखेरि चाहिँ कस्तो अनुभव भयो भित्रैदेखि?
हजुर हजुर हजुर, एक किसिमको डर त अभियसली हुन्छ नै त्यो होइन। अब हामीले अरूलाई क्यान्सर भयो भनेको सुन्दाखेरि त हामीलाई चाहिँ एक किसिमको डर हुन्छ भने आफैलाई त्यो हुँदाखेरि त त्यो डेफिनेटली त्यो त एक किसिमको डर होइन। तर पनि डर भए पनि मनमा चाहिँ मैले म चाहिँ जसरी भए पनि सर्भाइभ गर्छु, म गर्नुपर्छ, म गर्छु भने त्यो चाहिँ मेरो मनमा चाहिँ आयो भनौँ न। मैले त्यति कन्फिडेन्स चाहिँ मैले लिएँ कि म चाहिँ सर्भाइभ हुन्छु नै।
हजुर, अनि किमो चाहिँ कति पटक गर्नुभयो तपाईँ?
किमो 6 साइकल केमो गरेँ।
हजुर।
अपरेसन चाहिँ मैले यहीँ गरेँ, डाक्टर कपेन्द्रले नै गरिदिनु भयो। त्यसपछि केमो यहीँ गरेँ अनि रेडिएसनको लागि मात्रै म चाहिँ दिल्ली गएँ।
ए, भनेपछि 6 साइकल केमो गर्नुभयो तपाईँ।
हजुर।
अनि परिवारबाट ठ्याक्क तपाईँलाई क्यान्सर लाग्यो भनेर परिवारका सदस्यले थाहा पाउँदा उहाँहरूको व्यवहार चाहिँ कस्तो थियो तपाईँलाई?
व्यवहार भन्नाले त्यस्तो चाहिँ नराम्रो व्यवहार केही पनि थिएन। अब मेरोमा भनौँ म हस्बेन्ड र छोरा मात्रै हो। त्यो टाइममा छोरा बाहिर ब्याङ्कक पढिरहेको थियो, ब्याङ्कक या नेदरल्यान्ड कता पढिरहेको थियो, I think नेदरल्यान्डमा होला, नेदरल्यान्ड पढिरहेको थियो। अनि अपरेसनको एक दिन अगाडि मात्रै उसलाई इन्फर्म गरेँ। अब पढिरहेको केटालाई अब कसरी चाहिँ त्यस्तो नराम्रो त्यो सुनाउने भनेर हामीले सुनाएनौँ। तर हस्बेन्ड पनि पोजिटिभ, अब सायद उहाँको पनि त्यति माया नभएको भए त म आज यति सर्भाइभ गर्न त सक्दिनँ थियो होला। म एक्लैको पावरले त म त्यति चाहिँ हुन्थ्यो होला, तर गाह्रो चाहिँ टाइम लाग्ने र गाह्रो चाहिँ हुन्थ्यो होला सायद।
त्यो बेलामा चाहिँ अन्य आफन्तहरू सँगसँगै तपाईँका टोलका छिमेकका साथीभाइ इष्टमित्रले चाहिँ यसो गरिदिएको भए मलाई अझ राम्रो हुन्थ्यो कि, अथवा यो मेरो अगाडि यो शब्द नबोलिदिएको भए, अथवा मलाई यो व्यवहार गरिदिएको भए, यो नगरिदिएको भए भन्ने कस्तो लाग्यो तपाईँलाई? त्यो पनि सेयर गरौँ न।
हजुर, अब छिमेकीहरूले पनि राम्रै आउनुहुन्थ्यो, छिमेकी दिदीबहिनीहरू, भाइहरू, दाईहरू आउनुहुन्थ्यो, उनीहरूले पनि सजेसन दिन्थ्यो। मतलब आफ्नो लाइफ चाहिँ तिमीले आफैले सस्टेन त्यो गर्ने हो, तिमी आफैमा आत्मबल चाहिँ तिमी आफैमा हुनुपर्छ, हामी भनेको बाहिर चाहिँ तिमीलाई सपोर्ट गर्ने मात्रै हो, तिमीलाई चाहिँ भनौँ खानादेखि हामीले कसरी गर्नुपर्छ के गर्नुपर्छ हामी त्यसमा सपोर्ट गर्छौँ, हामी तिमीलाई हेर्छौँ, तर तिमी आफैमा चाहिँ will power चाहिँ तिम्रो आफै स्ट्रङ हुनुपर्छ होइन। त्यस्तो नेगेटिभ चाहिँ कसैको मुखबाट पनि मैले चाहिँ सुन्नु परेन, किनभने मेरो बुवा पनि पहिला चाहिँ थ्रोट क्यान्सरबाट एक्सपायर हुनुभएको हो। उहाँ एक्सपायर भएको सायद 17-18 वर्ष भयो होला।
अहिले चाहिँ जो क्यान्सर पीडितहरू हुनुहुन्छ यो नेपाल क्यान्सर हस्पिटलमा आउने, उहाँहरूलाई चाहिँ तपाईँहरू एउटा खम्बाको काम गर्दै हुनुहुन्छ कि, निकै खुसी लाग्यो तपाईँहरूको यो काम देखेर।
हजुर
अन्त्यमा धेरैजनाले तपाईँलाई हेर्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर
समुदायमा अझै पनि तपाईँहरू त काठमाडौँमा हुनुहुन्छ, काठमाडौँ भनेको अलिकति शिक्षाको दृष्टिकोणले पनि अलिकति शिक्षित वर्ग भएको ठाउँ, धेरै सचेतना छ यहाँ ठाउँमा, तर यो कार्यक्रम जति पनि हेर्नु भएको छ नि त्यो टोलमा अझै पनि शिक्षाको कमी छ, क्यान्सर भएका व्यक्तिहरूलाई गर्ने व्यवहार त्यति राम्रो पनि छैन जस्तो मलाई लाग्छ।
हजुर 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 छ छ छैन।
यो ग्रामीण क्षेत्रका दर्शकहरूले यतिखेर तपाईँलाई हेर्दै हुनुहुन्छ, उहाँलाई सामान्य रूपमा के भन्नुहुन्छ?
हजुर, हो त्यो त हो। हजुर हजुर। अनि फर्स्ट त अब उहाँहरूले कति ग्रामीण क्षेत्रमा चाहिँ तपाईँको शिक्षाले गर्दा, शिक्षाको कमीले गर्दाखेरि चाहिँ के भयो भने के गर्ने भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुभएको छैन होइन। त्यसको लागि चाहिँ हाम्रो गभर्मेन्टले पनि चाहिँ सपोर्ट मेडिकल त्यसमा चाहिँ सपोर्ट त धेरै सपोर्ट गर्नु बाँकी नै छ, गरिराख्नु पनि भएको छ। जति पनि अब भनौँ हाम्रो ग्रामीण क्षेत्रमा भएको दिदी बहिनी दाजुभाइहरू जतिलाई पनि अब क्यान्सर मात्र होइन कि अरू कुनै रोग लाग्दाखेरि पनि एउटा जुन हाम्रो नेपालीको एउटा बोली वचन छ, जुन दिदीले अघि भन्नुभयो बिचरा भन्ने, जुन अब यस्तो पाप गरेकोले चाहिँ यो भएको यसलाई भनेर, त्यो एउटा चाहिँ नबोलिदिनुहोस् कुनै पनि पेसेन्टलाई, चाहे पेसेन्ट मात्रै होइन कि कसैलाई पनि। यसो यो तुच्छ एउटा शब्दले गर्दाखेरि पनि हामीलाई चाहिँ धेरै नराम्रो इम्प्याक्ट चाहिँ पर्छ बिरामीलाई, होइन।
हजुर,
अब उहाँहरूलाई चाहिँ बिरामीहरूलाई भनेको तपाईँले मोटिभेट गरेर चाहिँ ए यस्तो गर, त्यस्तो गर, यस्तो गर्नु हुँदैन, यो गऱ्यो भने यस्तो हुन्छ भनेर उनीहरूलाई चाहिँ काउन्सिलिङ अब भन्नाले पनि गाउँघरमा बोलीचालीमै पनि हामीले परिवर्तन गर्न चाहिँ जरुरी नै छ यो चाहिँ।
धन्यवाद दिदी।
Thank you.
पक्कै पनि दिदीबहिनीहरूको कुराले तपाईँहरूमा केही जानकारी भयो होला। अवश्य पनि क्यान्सर पीडितहरूलाई हामीले सक्दो सहयोग गर्नुपर्दछ भन्ने उहाँहरूले पनि भन्नुभयो, सँगसँगै आफ्नो अनुभव पनि राख्नुभयो, के गर्ने, दैनिक आफ्नो क्रियाकलाप कसरी गर्ने, यो कुरा पनि उहाँहरूले भनिसक्नु भएको छ आफ्नो अनुभव। पक्कै पनि उहाँहरूको अनुभव सुनेपछि तपाईँले आफ्नो दैनिकी बदल्नु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। सँगसँगै आफ्नो व्यवहार पनि क्यान्सर पीडित होस् या जुनसुकै रोगीबाट पीडित बनेकाहरूलाई गर्ने तपाईँको व्यवहार सधैँ सकारात्मक हुनेछ भन्ने हाम्रो अपेक्षा हो। कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Audio Jungle. समाजको आवाज .com।